Three, go. What's up, guys? Welcome back to my channel and you're watching Mr. Avi TV React. And if you're new to the channel, please subscribe to the channel, like this video and don't forget to turn on that notification bell. So guys, देखिसक्नु भएछ खास चाहिँ के बारेमा रियाक्ट गर्न गइरहेको छु भनेर। See, the thing is like, त्यही भएर मान्छेहरू धेरै एकदमै हुन्छ नि, आवेशमा आएर केही पनि चिज बोल्नु हुँदैन भन्ने कुराहरू यहाँबाट साबित हुन्छ, होइन? And I am not saying to anybody who has stood up, होइन, फर अ राइट थिङ, होइन? कुनै कुराहरू मान्छेलाई चित्त बुझ्दैन, त्यहाँ पनि एउटा धेरै जसो तरिका हुन्छ। बट सडनली जो मान्छेले चाहिँ त्यसरी रियाक्टै गर्नु पर्थेन, जुन चाहिँ यो भिडियोमा जो मैले भिडियो देखाउन लागिरहेको छु उहाँलाई भन्न खोजेँ होइन, but other people who are trying to take benefit के, तिनीहरूलाई चाहिँ के भन्नु, जस्ट वेट, होइन, जस्ट वेट, होइन, सोच्नुहोस्, बुझ्नुहोस्, अनि त्यसपछि सबैतिरहरूबाट चाहिँ बुझेर अनि के निष्कर्ष निस्किन्छ बल्ल त्यसपछि बोल्नुहोस् भन्न चाहन्छु क्या। It's like अब सबैले भनिन्छ, अब के भन्छ, अँ त त बोल्छस् नै, किनभने चाहिँ तँलाई त के भन्छ, तँलाई त खर्च पुगेको छ, रियाक्सन भिडियोले तेरो घर पालिएछ भन्ने, होइन? अब ल ठिकै छ, मानौँ एक हिसाबले मेरो घर परिवार सबै चाहिँ आयुष र अरिजीको कारणले गरेर पालिएछ अरे, होइन, भन्ने चाहिँ त्यो पनि त एउटा राम्रो कुरो हो नि त एक हिसाबले, होइन? मानौँ न, होइन, मान्दैमा के जान्छ र, होइन? त्यो हिसाबले भन्ने त तपाईँहरूलाई के जलन भइरहेछ? तपाईँहरूले भनेपछि त त्यो हिसाबले त उनीहरूले त राम्रै काम गरिरहेछ नि त, उनीहरूको कारणले गर्दा कतिजनाको घर चलिरहेछ, त्यो पनि त एउटा राम्रै कुरा त हो नि, होइन र? So I think the thing is like people will not understand. अब कुनै मान्छेलाई यत्रो फलो गरेपछि जुन मेरो ओपिनियन हुन्छ नि, त्यो ओपिनियन चाहिँ मैले उसलाई जानेर बुझेर हुन्छ क्या। अब त्यो किनभने मैले उसलाई बुझ्छु, यस्तो अन्धविश्वास त होइन नि त कि ओहो यार भन्ने कुरा हुँदै हुँदैन, because I have seen him, how humble he is. अनि त्यसपछि त्यो कुरा चाहिँ अब यो मैले के रियाक्ट गर्न गइरहेको छु त्योबाट पनि थाहा हुन्छ हाउ, किनभने मान्छेले एकचोटि कुरै हो क्या, एकचोटि कुरा गरेपछि सकियो क्या, त्यो कुरै हो क्या, त्यो वेट गरेर त्यो सल्भ हुन्छ नि। And I am not trying to defend कि होइन त्यसपछि सबै कुरा यिनीहरूले गर्ने राइट हो अथवा हुन्छ यार, गल्ती हुन्छ, सबैबाट हुन्छ, जुन बोल्न नपर्ने चिजहरू पनि चट्ट लाएर बोलिन्छ, होइन, किनभने चट्ट लाएर नभनौँ तर बोलिन्छ नि त, किनभने अभियसली यार मान्छे हो यार, मान्छेबाटै केही न केही गल्ती हुन्छ, तर चाहिँ त्यो इन्टेन्सन राइट हो कि रङ हो त्यो भन्ने कुरा हो, होइन? अनि त्यो कुनै कुनै चिजहरू चाहिँ अब मान्छेलाई हर्ट हुन पुग्छ, अनि त्यो चाहिँ सल्भ गर्ने एउटा छुट्टै तरिकाहरू छ। अनि जुन चाहिँ यो भिडियोबाट थाहा हुन्छ कि if you really have that के भन्छ, अब तपाईँको सोच एकदम सही छ भने अथवा तपाईँले त्यस्तो केही नराम्रो गर्न खोज्नु भएको छैन, तर तपाईँलाई क्ल्यारिफिकेसन मात्रै चाहिएको छ भने एकदमै राम्रै कुराबाट पनि राम्रै तरिकाबाट पनि सल्भ हुन्छ भन्ने कुराहरू यो भिडियोबाट थाहा हुन्छ। सो तपाईँलाई थाहा छँदैछ होला, हाम्रो चाहिँ यो तेस्रो लिङ्गी समुदायहरूबाट चाहिँ एकदमै क्रिटिसिजम आइरहेको थियो, होइन? अहिले पनि मैले टिकटकमा देखिरहेको छु कि कतिजना मान्छेले बनाइरहनु भएको छ, तर त्यो भिडियो एक्चुअललाई उहाँहरूलाई रिफर गरेकै थिँदै थिएन। It was not to hurt their sentiment, तर उहाँहरूलाई चाहिँ त्यस्तो लाग्यो, होइन? तर चाहिँ त्यो लाग्नुको पनि उनीहरूको छ, किनभने आफ्नै एउटा दिमाग हुन्छ, उहाँहरूले पनि सोच्नुहुन्छ कि ओहो यार यो अलिकति हामीलाई पर्यो क्या हो भन्नु, एकदमै त्यो बुझ्ने कुरा नै हो, मान्छेहरूलाई लाग्न सक्छ, होइन? तर त्यो कुरालाई मजाले क्लियर गरेर मजाले कुरा गरेर अगाडि बढ्न पनि सकिन्छ। सो पहिला चाहिँ हेरौँ, होइन, एउटा चाहिँ मैले यो इन्टरभ्यू चाहिँ पहिला देखेको थिएँ उहाँको, होइन, त्यसपछि त्यो इन्टरभ्यू हेरौँ, त्यसपछि अनि त्यसपछि अर्को चाहिँ जुन भिडियो चाहिँ उहाँ आयुष भाइसँग भेट्नुभयो त्यो हेरौँ, अनि त्यसपछि चाहिँ बल्ल यसको बारेमा कुराकानी गरौँ। सो पहिला चाहिँ उहाँ चाहिँ मिडियामा जानुभएको थियो, मैले दुई तिनवटा पोस्टहरू उहाँको देखेको थिएँ, where she was really really disappointed, होइन, कि त्यो जुन शब्द अलिजेले प्रयोग गरेको थियो उहाँहरूलाई अलिकति, होइन, हर्ट भएको जस्तो। अनि त्यो चाहिँ इन्टरभ्यूमा चाहिँ उहाँले यस्तो भन्नुभएको थियो, त्यो चाहिँ हेरौँ पहिला।
गर्नुभयो भने हामी जानै परेन।
कि नेपाल का टिकटॉक जो है ना, अलीज़े आयुष से ही चलता है।
आयुष र मेरो कन्टेन्ट बनाएर चाहिँ नेपालीहरूले चाहिँ रोजीरोटी बनाएको छ भन्ने खालको कुराहरू गरेको कारणले गर्दाखेरि नै यो ठुलो इस्यु बनेको। पहिला सुरुमा उहाँलाई कन्ट्याक्टमा ल्याउँछौँ र कन्ट्याक्टमा उहाँ आउनु मान्नु भएन, उहाँले उ गर्नुभयो भने चाहिँ हामी उहाँको घरसम्म पुगेर उहाँसँग पहिला कुराकानी गरेर अनि यदि मान्नु भएन भने चाहिँ हामी घर घेराउको लागि चाहिँ हामी रेडी चाहिँ हुन्छ। सकेसम्म चाहिँ उहाँलाई चाहिँ टेबल टक गराउने, टेबल टक गराउनु भएन, मान्नु भएन भने हामी कानुन प्रोसेस गर्छौँ र जेन्डरको आधारले उहाँले चाहिँ सोसियल मिडियामा गरेको कारणले गर्दा हामी साइबर ब्युरो पनि जान सक्छौँ र साइबर ब्युरोले पनि त्यसलाई एक्सन लिन सक्छ। त्यो भएको कारणले गर्दा हामी त्यो पनि गर्न सक्छौँ।
सञ्जाल एउटा कुराले अत्यन्तै तताएको छ।
So this was the video where, I don't know, she actually went for the interview, अनि त्यसपछि त्यहाँ कुराकानी भइरहेको थियो होला, होइन? त्यसपछि उहाँ चाहिँ आफ्नो डिसपोइन्टमेन्ट जताउनु भयो, होइन, which is very much fine.
तर एक्चुअलमा जुन चाहिँ अब अर्को भिडियो जुन चाहिँ हामी हेर्न गइरहेको छौँ, त्यो भिडियोबाट चाहिँ कस्तो हुन्छ भने मान्छेलाई चाहिँ यो पर्सेप्सन हो क्या। And I really wanted to show people कि यो सबै आफू मान्छे राम्रो भयो भने बल्ल यो सबै सल्भ हुने हो कि, किनभने मान्छे नै नराम्रो भयो भने यो कुरालाई धेरै नै माथि इस्यु बन्न सक्थ्यो होला होइन। किनभने दुईजनै मान्छे जो चाहिँ अलिकति डिसपोइन्टेड हुनुहुन्छ, साँच्चैकै रियली हर्ट भएको मान्छे, न कि त्यो मान्छे होइन जसलाई चाहिँ त्यो बनाउनु नै छ, भिडियो बनाउनु नै छ होइन, त्यस्तो त्यो कमाउनु नै छ, त्यसको लागि होइन। It's like तपाईँलाई जेन्युनली कुनै बेलामा हर्ट हुनसक्छ, अनि त्यो हर्ट भएको प्रोसेसमा चाहिँ you really need a clarification from that person होइन। अनि त्यसपछि उहाँले यस्तो यस्तो चिजहरू भन्नुभयो which is very much fine, किनभने सबैलाई अलिकति होइन नाराज हुनुपर्ने अब सबैको सेन्टिमेन्ट हो क्या, जसलाई पनि हर्ट हुनसक्छ। बट त्यो प्रोसेस अब जुन तरिकाको चाहिँ हामीले आयुष भाइको पर्सनालिटी अथवा यस्तो छ उस्तो छ भन्ने कुराहरू यहाँबाट थाहा हुन्छ। मैले अभिषेक मामाको भ्लगबाट थोरै चाहिँ क्लिपहरू चाहिँ त्यहाँ देखेको थियो and just see this one.
So guys, हाम्रो दिदीहरूसँग चाहिँ भेट भइसकेको छ आज।
यता हेर्नु, क्यामेरामा किन
दिदीले हिजो कल गरेको थियो, आज चाहिँ भेट भइसकेको छ।
सो उहाँहरू सबै आयुषको घर जानुभएको रहेछ।
पाँचवटा क्यामेरा।
ल
Look how happy they are होइन।
लगाउनु। मलाई पनि त्यस्तो भाइब्स आयो कि त्यो।
होइन, म धेरै लाइभ हेरिरहेको छु उहाँको, अनि भेट्ने चाहिँ धेरै इच्छा थियो, कहिले भेट्ने होला, कहाँ भेट्ने होला।
Thank you so much.
Thank you so much. फेरि भेट होस् चाँडै।
भाइसँग भेट्न पाएँ।
हजुर।
अनि भाइले एउटा सानो मौका दिनुभयो हाम्रो, विशेष गरी हाम्रो युनिक तथालङ्की अल्पसङ्ख्यक समुदायको एउटा सानो जेन्डरको एउटा लेछोको गर्दाखेरि चाहिँ म आज आयुषको बाबुको घरसम्म आइपुगेको छु। Thank you so much, thank you so much अभिषेक भाइलाई पनि।
होइन होइन, thank you so much the, हजुरहरूलाई thank you so much. So guys, Aryan कति बेला आउने हो?
So see that was the video होइन। अब त्यस्तो हुन्छ क्या, त्यही भएर मान्छेहरूलाई चाहिँ अब सल्भ जे कुरा पनि यदि सल्भ गर्न खोज्यो अथवा इन्टेन्सन राइट छ भने त्यो कुरा सल्भै हुन्छ नि। अब मान्छेले त्यो बेलामा यस्तो उस्तो, I think it's just like I think उहाँले जुन बेलामा आयुषलाई पहिला भेट्नु भएको थिएन, अभियसली मान्छेहरूले धेरै कुराहरू गरिदिन्छ यताउता, you will not know the personality, how is the personality of the people. अनि तर चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ अहिले भाइसँग भेट हुने बित्तिकै उहाँको चमकै छुट्टै छ, she is really happy, satisfied. अनि you know that is the character of Ayush के हो। मैले पनि भेटेको छैन होइन आयुषलाई, बट I have यत्रो जिन्दगी हुन्छ नि आफूले बिताएपछि त you could sense how is the person. अनि त्यसपछि ऊ जहिले पनि यस्तै नै, ऊ पहिल्यैदेखि नै यस्तै थियो कि। त्यो प्रब्लम के छ भने मान्छेलाई धेरै जसो चाहिँ आयुषलाई चिन्न गाह्रो के हुन्छ भने मान्छेले भेटेको हुँदैन, so you would never know. अहिले त्यो उसले भेट्ने बित्तिकै you could see here कि अब त्यो भेट्ने बित्तिकै तपाईँको मुहारमा जुन चाहिँ सेटिस्फ्याक्सन त त्यो मान्छेले जबरजस्ती ल्याउन सक्दैन नि त, त्यो ल्याउनै सक्दैन क्या मान्छेलाई। त्यो भेटेपछिको जुन चाहिँ त्यो सेटिस्फ्याक्सन हुन्छ नि त्यो मनैबाट आउनुपर्छ। And you could see her how happy and satisfy she is होइन। I am glad that त्यो पुरै कन्भर्सेसन यताउता भ्लगमा के कस्तो भयो त्यो नदेखाएकै राम्रो क्या, because होइन त्यसलाई त्यो मान्छेहरूले फेरि त्यसलाई नै युज गरेर इस्यु बनाइदिन्छ। But right now here in this video you could see how satisfied she is, how happy she is, she feel very very secure and supportive के। अब त्यो पुरै यति सानो क्लिपमा पनि धेरै खुसी हुनुहुन्छ उहाँ। अनि उहाँले चाहिँ त्यो एप्रिसिएसन जताउनु भएको छ कि धन्दा यस्तो सानो नोटमा चाहिँ आयुष भाइलाई भेट्न पाइयो, यताउता भयो। अनि त्यसपछि everything is solve right now. अब चाहिँ जो जो मान्छेले चाहिँ त्यहाँ बसेर यही बारेमा चाहिँ भिडियो बनाइरहेछ, तपाईँहरूलाई अब के फाइदा छ त्यसमा, अब के चाहिँ पाउँछ तपाईँहरूले, केही पाउँदैन क्या। So I really wanted to say everybody just wait, चाँडै मान्छेलाई जज नगरिदिनु होइन। Whatever happens it's like everybody make mistakes यार गाइज यार, in life everybody make mistakes. तर चाहिँ जुन तरिकाको हम्बलनेस र यताउता चाहिँ चिजहरू चाहिँ आयुषले अलिजेले देखाएको छ, they showing that the intention was not that होइन। त्यो इन्टेन्सन सबैलाई हर्ट गर्नु छँदै छैन। अहिले त त्यो मात्रै देखिन्छ नि मान्छेलाई यति मात्रै कमाउनु छ भनेर यस्तो पनि देखिन्छ कि कतिजना उहाँ पाकिस्तानमा इन्टरभ्यू भइरहेछ एन्ड you could see के त्यो गर्नै खोजेको मान्छेले त्यस्तो बोल्नै खोजेको भनेर you could see. कति मान्छेहरूलाई त्यो नेपालमै त्यति मान्छेहरूले बुझेको छैन, तर त उहाँ चाहिँ मान्छेहरूले इन्टरभ्यू सिन्टरभ्यू लिएर यताउता गरेर फेरि त्यही मान्छेहरूले पनि त्यस्तो गराइदिइरहेछ क्या। अब त्यो हुन्छ त्यो क्यारेक्टर डाउन गरिदिने, यस्तो उस्तो गलत गर्यो, यस्तो यस्तो भन्न लगाइदिने। सो I think यहाँबाट चाहिँ लेसन चाहिँ के सिकिन्छ भने guys, I think we should not जज people very fast, we need to wait होइन। कसैलाई नराम्रो गरेर के पाउँछ यार, I don't think कि कसैले पनि कसैलाई नराम्रो गरेर केही पाउँदै पाउँदैन। I think we need to Give people chance, होइन? अनि त्यसपछि चाहिँ गलतफहमी जसरी नै हुनसक्छ, बोल्ने बेलामा केही न केही बोलिन्छ। आजकलको जमानामा चाहिँ त्यही अलिकति you could see a lot of podcast interview, मान्छेले के भन्न खोजेको हुन्छ तर सानो क्लिप राखेर राखिदिन्छ, अनि त्यो क्लिपको भरमा मान्छेले जज गरिरहेको हुन्छ कि। तर पुरै पडकास्ट हेऱ्यो भने ओहो यार यहाँ त केही पनि छँदै छैन त, त्यो कन्टेक्स्ट मान्छेले राखिदिँदैन क्या, के को बारेमा भनेको कसको बारेमा भनेको त्यो राखिदिँदैन क्या। It's just people, मान्छेलाई चाहिँ त्यो सानो क्लिप राख्ने त ओहो यार यसले त यस्तो भनिदियो भनेर मान्छेले इजिली जज गर्दै हुन्छ क्या। सो मान्छेले इन्टेन्सन बुझ्दैन। So hopefully like everybody right now have understood, होइन, सबै सल्भ भइरहेछ। I could still see a lot of people making and all, धेरै धेरै मान्छेहरू चाहिँ इन्टरभ्यूमा आएर यस्तो उस्तो भनेर भन्नुभएको छ, होइन। But I think it's everything is very very clear. तर मान्छेले स्टिल पनि त्यो चिजलाई बढाउनु छ नि। तर see that is the thing, कसैलाई अब केही नराम्रो गर्नु छ भने चाहे त्यो राम्रो गरेको चिजलाई पनि मान्छेले नराम्रो बनाइदिएरै छोड्छ। That's like a mentality, होइन। कसैलाई त्यस्तो गर्नु नै छ भने गरिन्छ, तर चाहिँ जो मान्छेलाई प्रब्लम सल्भ गर्नु छ यस्तो यस्तो चिजबाट चाहिँ प्रब्लम सल्भ हुन्छ क्या। You really wanted to meet a person, you are disappointed, you meet the person, त्यसपछि प्रब्लम सल्भ, फिनिस्ड, सकियो क्या। त्यहाँ प्रब्लम सल्भ गर्ने इन्टेन्सन हुनु पऱ्यो कि, ना कि त्यो चिजलाई चाहिँ बढाइ चढाइ बोलेर चाहिँ भ्युज स्युजमा कन्भर्ट गर्ने अथवा त्यसलाई डिस्कसनको पात्रो मात्रै बनाउने क्या। मान्छेलाई हुन्छ टेन्सन, प्रब्लम सल्युसन त्यहाँ छ, सल्भ, फिनिस, सकियो त्यो, होइन। यहाँ त्यही भयो। अनि you could see कि how satisfied she is, होइन, भेटेर, अथवा she is really really happy, होइन। It's good to see that. अनि प्रब्लम सल्भ भएन, भइहाल्यो त, सकिहाल्यो। So that is the thing, intention हुनुपर्छ क्या मान्छेको। But right now you can't is. But I'm really glad, I'm really happy कि आयुष भाइ did that, होइन, भेट भयो, सबै कुराहरू सल्भ भयो एन्ड एभ्रिथिङ is well, होइन। अनि त्यसपछि but I still stand by it कि that was never intention, किनभने we have known them for such a long time, both Ayush and Alizeh. उनीहरूले कसैलाई पनि कुनै पनि समुदायलाई त्यसरी हर्ट गर्ने कामहरू गरेकै छैन। यो चाहिँ अकस्मात यस्तो चिजहरू आउन पुग्यो, बट यति 2 वर्षमा we have never seen, this is like the first time यस्तो टाइपको कन्ट्रोभर्सी भइरहेछ आयुजेमा, because there was never like this kind of thing. किनभने उनीहरू लाइभ आउँथ्यो, लाइभको मनोरञ्जन मान्छेले लिन्थ्यो, डोनेसनको काम गर्थ्यो, डोनेसन सकियो, त्यसपछि उनीहरूको आफ्नै कामहरू निस्किन्थ्यो, म्युजिक भिडियो आउँथ्यो, हामीले सपोर्ट गरिन्थ्यो, त्यसपछि उनीहरूले केही न केही न्युज लिएर आउँथ्यो। So that was the thing that has been for 2 years. उनीहरू कहिले पनि यस्तो यस्तो चिजको कन्ट्रोभर्सी यताउतामा परेको पनि छैन अनि पर्न पनि चाहँदैन, because they are not that kind of person. किनभने उनीहरू भर्खरकै होइन 21-22 वर्षको मान्छे छ, who are doing good for themself and trying to help the society. अनि त्यो चिज भइरहेको पनि थियो, बट यो अकस्मात यो चिज हुन पुग्यो, which is very very, होइन, त्यो राम्रो चिज चाहिँ अभियसली नै होइन, but it has been solve right now. And I really wanted to say message to all the people that just finish it, it's done. So I'm glad and I really really happy to see that. Hopefully हाम्रो जनताहरूलाई नि अलिकति चाहिँ जे होस्, होइन। अनि जनता वर्डलाई धेरै युज गरेको छ। जनता भनेको आयुष जनता फ्यामिली वर्ड हो क्या। जनता भनेर कहाँको जनता के को जनता त्यो होइन क्या। पोलिटिक्स ल्याउन थालिरहेको छ मान्छेहरूले। It's just नाम हो एउटा यार, कमन एउटा नाम हो। And we are proud to be Ayush Janata because we are doing some great stuffs, होइन। जुन मान्छेलाई चाहिँ अब नमन पर्ला सक्ला, त्यो आफ्नो ओपिनियन हो गाइस, होइन। तपाईँहरू आफ्नो ओपिनियनमा खडा हुनु, हामी चाहिँ आफ्नो ओपिनियनमा खडा हुन्छौँ। अब तपाईँहरूले मन पराउनु भएन ठिक छ, होइन, तर मन पराउने मान्छेलाई चाहिँ मन पराउनु दिनु न। You can't जज एभ्रीबडी, सबैलाई आफ्नो, होइन, फेभरेट चुज गर्ने अथवा सपोर्ट गर्ने थाहा हुन्छ, तपाईँहरूलाई थाहा हुनुपर्छ। अब जस्तै मलाई केही गर्नु मन छ भने त्यो मेरो भयो नि त, होइन। तपाईँहरूलाई केही गर्नु मन छ भने त्यो तपाईँको भयो, तर त्यो चिजलाई चाहिँ तैँले किन गरेको भन्न मिल्दैन कि, because हामीले पनि त तपाईँहरूले कसैले पनि नराम्रो भन्ने बेला कसैले पनि भनेको छैन नि त। So that means like everybody has their own right to do whatever they want, होइन, इन their life, कसैले पनि छेक्न सक्दैन। So let you guys hate, but यताबाट चाहिँ we will love, त्यस्तो हो कि, है त, क्लियर छ। So that was the video, it was like a very satisfaction video, होइन, एकदमै क्ल्यारिफाई भयो। Really happy to see that and hopefully हाम्रो जनताहरू पनि एकदमै खुसी हुनुहुन्छ, एकदम नर्मल हुनुहुन्छ। एन्ड जस्ट होपफुली अब एवाइजेको धेरै चिजहरू आइरहेको छ। So we'll just be back and do whatever we used to do, just entertainment, positivity बाँड्ने, no negativity, and we just enjoy ourself. So that was the video. Thank you so much for watching this video. If you like this video, ए नभन्नु, मिलाएर गर्नु है त। यस्तो चाहिँ कहिले कहिले भन्यो, ए यसले भन्यो यस्तो चिजहरू, यसलाई नै चाहियो भन्ने त्यो हुन्छ। So thank you so much guys, bye.